संसारमा अरूले त भन्ने कुरा मात्रै हो, साँचो प्रेम त आमाले मात्रै गर्दछिन्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। आज माता तीर्थ औँसीको दिन हामी देवघाट धाम धर्मदर्शन आश्रम राधा माधव भगवानको सान्निध्यबाट आजका तिथिमिति, आजका पञ्चाङ्ग र दैनिक हुने आरती पुष्पाञ्जली लिएर हामी उपस्थित भएका छौँ। सबैले आज औँसी भएको हुनाले भगवानको नाम सङ्कीर्तन गाउँदै सुरु गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय हो। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आजको दिन सबैको लागि मंगलमय रहोस् भन्दै अब सर्वप्रथम भगवान राधा माधवको सन्निधि धर्मदर्शन आश्रमबाट आजका हामी पञ्चाङ्ग श्रवण गर्न गइरहेका छौँ। तिथिवारं च नक्षत्रं युगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गंगा स्नान फलं लभेत्।
योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्।
दैनिक पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गंगा स्नान गरे समानको बराबरी पुण्य मिल्दछ। यस कारणले गर्दा आज मिति 2083 साल वैशाख महिनाको 4 गते शुक्रबार माता तीर्थ औँसी, मातृ सम्मान दिवस, आमाको मुख हेर्ने दिन। अंग्रेजी सम्मत 2026 अप्रेल 17 तारिक भएको छ। नेपाल सम्वत भने 1146, रौद्र नाम गरेको संवत्सर श्री सूर्य उत्तरायण, अहिले वसन्त ऋतु चलिरहेको छ। पञ्चाङ्ग निर्णय अनुसार वैशाख मासको कृष्ण पक्षको चतुर्दशी तिथि,
औँसी तिथि, औँसी तिथि,
चतुर्दशी लेखे यहाँ हेर्नु त, कसले गल्ती लेख्यो।
औँसी तिथि।
वैशाख मासको कृष्ण पक्षको आज औँसी तिथि हो। औँसी तिथि भरे बेलुका 5 बजेर
यहाँ क्यालेन्डर निकाल्नु।
मितिहरू केही गल्ती छ एकैछिन हाम्रो यहाँ माफ गर्नुहोला। औँसी तिथि नै हो आज। औँसी तिथि वैशाख मासको कृष्ण पक्षको औँसी तिथि 30 घडी 5 पला अर्थात् बेलुका 5 बजेर 42 मिनटसम्म उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। आज रेवती नक्षत्र 16 घडी 27 मला भनेको 12 विपला, दिउँसो 12 बजेर 15 मिनटसम्म रेवती नक्षत्र रहनेछन्। वैधृति योग चतुष्पद करण बिहान 6 बजेर 32 मिनटसम्म। सूर्य मेष राशिमा रहेका छन् यो महिनाभरि। देवताहरूका गुरु मिथुन राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। दिउँसो 12 बजेर 15 मिनटसम्म उपरान्त मेष राशिमा प्रवेश गर्नेछन्। आनन्दादि योगमा श्रीवत्स योग परेको छ भने आजको शुभ बेला लाभ बेलाको समय रहेको छ। लाभ बेला खोज्नेहरूको लागि अहिले बिहान 7 बजेर 16 मिनटदेखि बिहान 8 बजेर 52 मिनटसम्म लाभ बेला रहेको छ र अमृत बेला रहेको छ अहिले बिहान 8 बजेर 52 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म। र आज काल बेलाको समय रहेको छ बिहान 10 बजेर 28 मिनटदेखि 12 बजेर 4 मिनटसम्म। र अर्को पनि शुभ बेला रहेको छ आज दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 40 मिनटसम्म लाभ शुभ बेला रहेको कुरा हामी जानकारी गराउँदछौँ। आजका यी तिथिमिति हामीले प्रस्तुत गरिसके पछाडि आजको दिन जन्मदिन मनाउँदै, जन्म नक्षत्र मनाउँदै हाम्रो धर्मदर्शनको दैनिक आरती पुष्पाञ्जली फेसबुक र युट्युबबाट सुन्दै गर्नुहुने, हेर्दै गर्नुहुने हजुरहरू कसैको पनि जन्मदिन, जन्म नक्षत्र परेको छ भने यहाँहरूलाई सम्पूर्ण परिवारजनहरूलाई जन्मतिथि, जन्म नक्षत्रको हार्दिक मंगलमय शुभकामना। राधा माधव भगवानको सान्निध्य, शालग्राम भगवानको सान्निध्य, भगवान गोपालजीको सान्निध्यबाट सधैँभरि सुस्वास्थ्य, दीर्घायु, समृद्धिको हामी कामना गर्दछौँ। कुलपितृहरूको आशीर्वाद रहोस्। हजुरहरूले इच्छा गरेका सम्पूर्ण कार्यहरू पुरा हुन्। नयाँ वर्ष सँगसँगै जन्मदिनको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नवग्रह अष्टचिरञ्जीवी राधा माधव भगवानको कृपा सधैँभरि बर्सिरहोस्। शुभ तव जन्मदिन सर्वमङ्गलम। जन्मदिनको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा धर्मदर्शनका सम्पूर्ण भक्त भागवतहरूको लागि यही प्रार्थना गर्दै मन्त्र पढ्दछौँ। अश्वत्थामा बलिर्व्यासो हनुमां सविभीषण कृपा परशुरामस्य सप्तैते चिरजीविन सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमथाष्टकं जीवेद् वर्षशतं सोऽपि सर्वव्याधि विवर्जितः।
बलिर्व्यासो हनुमां सविभीषण कृपा परशुरामस्य सप्तैते चिरजीविन सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयार्थाष्टमं जीवेद्वर्षशतं सोऽपि सर्वव्याधिविवर्जितः।
सम्पूर्ण भक्तवृन्दज्यूहरू, आज माता तीर्थ औँसी सदाको वर्ष झैँ आज पनि हाम्रो धर्मदर्शन आश्रममा हाम्रा केही नियमित र दर्शकवृन्दहरूले सेवाहरू पठाउने गर्नुभएको छ र आज धर्मदर्शन आश्रम देवघाट धाममा विशेष भण्डारा पनि हुँदैछ र हामी केही वस्त्रहरू, केही लत्ता कपडाहरू, केही अन्न पानीहरू सम्पूर्ण माताजीहरूको लागि यहाँ सेवा गर्दैछौँ। केही आश्रममा भजन गर्ने माताजीहरूको लागि भने र आज दिनभरि आउने भक्त सज्जनहरूको लागि मोही पुरी प्रसाद विशेष भण्डाराको पनि हाम्रो कार्यक्रम रहेको छ। देवघाट आउँदै हुनुहुन्छ, गण्डकी स्नान गर्न आउँदै हुनुहुन्छ भने धर्मदर्शन आश्रममा जरुर आउनुहोला प्रसाद ग्रहणको लागि। सबै देवघाट गैँडाकोट निवासी सबै भक्त सज्जनहरूलाई पनि हामी जानकारी गराउँदछौँ। र विशेष गरेर आजको दिन सहयोग प्रदान गर्नुहुने केही दाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद दियौँ। आज हामीलाई काभ्रे पलाञ्चोक बनेपाबाट गीता केसीले स्वर्गीय बुबा आमाको स्मृतिमा आजको औँसीको तिथि परेको हुनाले यसमा सेवा भण्डारा मातृ सम्मानको लागि भनेर 5500 रुपियाँ प्रदान गर्नुभएको छ। भगवान राधा माधवको कृपा रहोस्, हामी यहाँबाट प्रार्थना गर्दछौँ। यसै गरी काभ्रे पलाञ्चोक बनेपाबाटै उहाँहरूले
गीता केसी।
गीता केसीज्यूले नि 1100 रुपियाँ छुट्टै प्रदान गर्नुभएको छ। रश्मि मल्ल आले सिराहा गोल बजारबाट हुनुहुन्छ, हाल काठमाडौँमा बस्नुहुन्छ रश्मिजी। र आजको यस पावन तिथिमा मातृ सम्मान दिवसको रूपमा राधा माधवमा हुने भोग प्रसाद भण्डारा सेवा, गौ सेवा, ब्राह्मण सेवाको लागि भनेर र अक्षय तृतीयाको दिन पनि विशेष हामी जलदान, सातो सर्बत दान, वस्त्रहरू दान गर्दैछौँ। त्यसमा उहाँले रश्मि मल्लजी आले सिरा गोल बजारबाट 15,050 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै साधुवाद अर्पण गर्दछौँ। झापा बिर्तामोड 11बाट कमला तिमसिनाजी हुनुहुन्छ। श्रद्धा भक्ति उहाँले पनि औँसी तिथिको अवसरमा सेवा प्रसाद दैनिक हुने भण्डाराको लागि वैशाख मासको लागि उहाँले 11,005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। कमला तिमसिनाज्यूलाई पनि धेरै धेरै साधुवाद अर्पण गर्दै आउनुहोस्। सम्पूर्ण चराचर जगतमा शान्तिको कामना गर्दै कल्याण होस् भन्दै हामी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति शान्ति शान्ति। र आमाको मुख हेर्ने दिन आज विशेष गरेर आफ्नो जन्मदिने आमाहरूलाई भेट गर्ने सकेसम्म हामी पनि यहाँ छौँ। आमालाई हृदय त यहीँबाट हामी प्रणाम गर्दछौँ। झापामा हुनुभएको मेरी आमालाई अन्य मातृशक्तिहरू पनि यहाँ बिहानै आरतीमा आएर उपस्थित भइसक्नु भएको छ। नै माताजीहरूका चरण कमलमा पनि म प्रणाम गर्दछु। एक दिन मात्रै होइन, हामी यो चाहिँ के हो भने वैशाख मासको कृष्ण पक्ष भनेको यो पितृहरूमा समर्पित छ। भाद्र मासको कृष्ण पक्षको पितृहरूमा समर्पित छ, यो मातृहरूमा समर्पित छ। औँसी तिथि त्यसै पनि आफ्ना पितृहरूको निमित्त हुने गर्दछ र यसमा चाहिँ जीवित आमा हुनेहरूले आमालाई भेट गर्ने, दर्शन गर्ने, आमालाई मिठो मसिनो खाना दिने, लत्ता कपडाहरूले सम्मान गर्ने, के चिज आवश्यकता छन् ती चिजहरू दिने, आदरमान सम्मान गर्ने, टाढा हुनुहुन्छ भने फोनको माध्यमबाट आमाको आशीर्वाद लिने र यिनै कर्महरू गरेर माता तीर्थ औँसीको सबैले चाहिँ आदरमान सम्मान गर्नुहुनेछ। र जसको आमा दिवंगत हुनुभएको छ उहाँहरूको लागि आज तर्पण, तिल जौ कुशहरू लिएर दक्षिण दिशातिर फर्केर आफ्नो आमालाई सम्झेर तर्पण दिनाले पनि विशेष पुण्य मिल्दछ। कुनै ब्राह्मण भोजन, कुनै सिधा अन्नदानहरू आफ्ना घरमा भान्जा ज्वाइँ चेलाहरूलाई पनि बोलाएर खुवाउनु भयो भने विशेष सम्मान हुनेछ आजको यस दिनमा। र सम्पूर्ण हाम्रा भगवत सज्जनहरूलाई प्रणाम गर्दै मातृ सम्मान दिवसको हार्दिक मङ्गलमय शुभकामना। आमाको सम्मान गरौँ, बुबाको सम्मान, आदरमान सम्मान गरौँ भन्दै अब हाम्रो आरती प्रस्तुत गर्न गइरहेका छौँ। र हाम्रो भोलिदेखि देवघाट धाम धर्मदर्शन आश्रममा भोलि वैशाख 5 गतेदेखि 11 गतेसम्म हामी धर्मदर्शन पुरा टिम यहीँ रहनेछौँ। श्रीमद् भागवत कथाको लागि बुटवलबाट हाम्रा श्रेष्ठ परिवारहरू आउँदै हुनुहुन्छ र यो पवित्र मासमा श्रीमद् भागवत कथाको आयोजना हुँदैछ र भोलिदेखि हामी कथा पनि सुन्न पाउनेछौँ आश्रमबाट। हजुरहरूसँग लाइभ मार्फतबाट पनि जोडिनेछौँ, कथा श्रवण गर्न पाउनुहुनेछ। फुर्सद छ र यही समयमा भने हजुरहरू पनि गण्डकी स्नान, वैशाख स्नान गर्नको लागि, भगवानको दर्शन गर्नको लागि आउन सक्नुहुनेछ। सबैलाई यही जानकारी गराउँदै अरू केही विशेष साथ सहयोगको लागि हाम्रो धर्मदर्शन आश्रमबाट सेवाहरू प्रत्येक दिन भइरहेको छ र हजुरहरूलाई पनि कुनै दिन श्रद्धा भक्ति भाव जाग्दछ भने आश्रमका टेलिफोन नम्बरहरूमा सम्पर्क गरेर सेवामा जोडिन सक्नुहुनेछ, भक्तिमा जोडिन सक्नुहुनेछ आरतीको माध्यमबाट भन्दै आउनुहोस्। अब सबैजनालाई आरती दर्शन गराउँदैछौँ। जय श्रीमन नारायण, राधे राधे। आरती प्रज्वलनम। हरि ओम। चन्द्रमा मनसो जातसचो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखा अग्निरजायत। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु चरण उपासक हरिका चरण उपासक पति प्रतिपालक हरे। ओम जय जगदीश हरे। अन्नको थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। आवत पूर्ण समुद्र आवत पूर्ण समुद्र आरती सब भाती। ओम हरे। नित्य निरञ्जन निर्गुण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण परो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता।
जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, अभय शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देहो
साधक फलदायी प्रभु साधक फलदायी।
जीवन धन्य बनो
प्रभु जीवन सफल बनो पद सेवा पाई। ओम जय जगदीश हरे।
संयम सुर
अविरल धार प्रभु अविरल धार भए पनि
प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ
आरती जसले नित्य गरे।
प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै जो भव सिन्धु तरो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक गति गति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे उमाया सहितो हर। पुष्पाञ्जलि सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँच देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवं सदा समितिमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्मृतशङ्खचक्र देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वनमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं धनुजबलकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाणदेवी समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। हरि ॐ जनेन जन्यमय ग्रन्थदेवास्तानि धर्माणि प्रथमान्यसन्नद्धे अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाशको पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको जगत साक्षी सूर्यनारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको आजको आनन्दको जय जय श्री राधे, जय जय श्रीमन्नारायण।
जय हो। जय हो।